आर्थिक वर्ष 2075-76 मा विद्युत खपत घटेको छ। प्राधिकरणको प्रणालीमा रहेको कुल 7 अर्ब 55 करोड युनिट विद्युत मध्ये गत वर्ष 6 अर्ब 38 करोड युनिट मात्रै विद्युत खपत भएको हो। विगतको तुलनामा विद्युतका ग्राहक थपिए पनि खपत भने कम भएको प्राधिकरणको तथ्याङ्कमा छ। उपभोक्ताले किफायती चिम प्रयोग गर्ने गरेका कारण विद्युतको माग घटेको प्राधिकरणले जनाएको छ। आर्थिक वर्ष 2074-75 को तुलनामा गत आर्थिक वर्षमा 7 प्रतिशतले विद्युतको उपलब्धता बढेको प्राधिकरणको निष्कर्ष छ।
गत आर्थिक वर्षमा प्राधिकरणको प्रणालीमा कुल 7 अर्ब 55 करोड युनिट बराबरको विद्युत उपलब्ध भएको छ, जुन अघिल्लो आर्थिक वर्ष 2074-75 को तुलनामा करिब 7 प्रतिशतले वृद्धि हो। साथै गत आर्थिक वर्षमा प्रणालीमा उपलब्ध विद्युत मध्ये कुल 6 अर्ब 38 करोड युनिट विद्युत खपत भएको छ।
प्रणालीमा उपलब्ध विद्युतको खपत बढाउन प्राधिकरणले गत वर्ष मनाङ, सोलुखुम्बु, बझाङ र दार्चुलामा केन्द्रीय प्रसारण लाइनको विद्युत पुर्याएको छ। यस्तै चालु वर्षमा रुकुम पूर्व, कालीकोट, बाजुरा र जुम्लामा केन्द्रीय विद्युत सेवा उपलब्ध गराउने योजना प्राधिकरणसँग छ। यता मन्त्रालयले पनि उपलब्ध विद्युत खेर जान नदिन विद्युतीय उपकरणको भरपूर प्रयोग गर्न अनुरोध गर्छ। ऊर्जा मन्त्री वर्षमान पुनले ग्यास, पेट्रोलियम पदार्थको आयात प्रतिस्थापनका लागि विद्युतीय उपकरणको प्रयोग गर्न अनुरोध गर्नुहुन्छ।
तर हाम्रो नियमित विद्युत सप्लाईले गर्दा होल राष्ट्रिय अर्थतन्त्रमा योगदान गरेको छ, आयात प्रतिस्थापन भएको छ र हामी चाहिँ बिस्तारै चाहिँ ऊर्जा, विद्युतीय ऊर्जामा चाहिँ हामी आत्मनिर्भरतातिर गएका छौँ। यो रूपले नेपाल विद्युत प्राधिकरणको ओभरअल चाहिँ योगदान रहेको छ।
प्रणालीको सबै विद्युत खपत नभए पनि विगत 3 वर्ष यता प्राधिकरणको खुद मुनाफा निरन्तर वृद्धि छ। 2072-73 मा भएको प्राधिकरणको 34 अर्ब 60 करोड बराबरको सञ्चित नोक्सान घटेर 15 अर्ब 22 करोडमा झरेको छ। कहिले कति मुनाफा? आर्थिक वर्ष 2073-74 मुनाफा रु 1 अर्ब 51 करोड। आर्थिक वर्ष 2074-75 मुनाफा रु 2 अर्ब 89 करोड। आर्थिक वर्ष 2075-76 मुनाफा रु 7 अर्ब 20 करोड। आर्थिक वर्ष 2076-77 मुनाफा अनुमानित रु 8 अर्ब 50 करोड। मन्त्रालयले पनि विद्युतीकरणलाई जोड दिनुपर्ने र विद्युतको उपभोग बढाउनु पर्नेमा जोड दिन्छ।
हामीले अधिकांश लोडको हिस्सा ओगट्ने घरायसी कुकिङलाई अब पेट्रोलियम रिसोर्सेस, ग्यास, मट्टीतेल इत्यादिलाई पूर्ण रूपमा हामीले बिजुलीले प्रतिस्थापित गर्नुपर्छ। एटलिस्ट मौसमी रूपमा भए पनि, बर्खायामको रूपमा भए पनि।
नेपालमा 39,10,000 केन्द्रीय विद्युतका प्रयोगकर्ता छन्। हालसम्म कुल जनसङ्ख्याको 78 प्रतिशतले विद्युतको उपभोग गरेको प्राधिकरणको दावी छ। क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।